चिकन बिरयानीको स्वादमा मसला चिल्लो कम राखेर आज म बनाउँदैछु चिकन राइस। ट्यानट्याना। अब म बनाउन सुरु गर्छु है त। सुरुमा चाहिँ मैले बोनलेस चिकनलाई अलि ठुलो ठुलो पिसमा काटेँ, कुटेको अदुवा लसुन, स्वाद अनुसार नुन, छुस्स बेसार, चुस्स जिरा धनियाँको धुलो अनि यो चाहिँ चिकन बिरयानी मसला अनि खोर्सानीको धुलो। दही त इम्पोर्टेन्ट हुन्छ। रसिलो कागती मजाले निचोरिदिने, आधा जति भए पुग्छ। यो चाहिँ फ्राई गरेको प्याज हो। अलिकति पुदिनाको पत्ता पनि राखिसकेपछि मजासँग म्यारिनेट गर्ने। हजुरहरूसँग यदि समय छ भने चाहिँ म्यारिनेट गरेर फ्रिजमा ओभरनाइट राख्न पनि सक्नुहुन्छ। यदि समय छैन भने त मैले जस्तै तुरुन्त पनि बनाउन सक्नुहुन्छ। आधी घन्टादेखि 2-3 घन्टा मात्र भए पनि राख्नुहोला भन्न चाहन्छु, झनै मिठो स्वाद आउँछ। यता चाहिँ मैले बासमती चामललाई खलखल पखाल्दैछु। यदि समय छ भने यसलाई पनि मजाले 2-4 घन्टाको लागि भए पनि भिजाएर राख्नुहोला भन्न चाहन्छु। यदि छैन भने it's okay, म जस्तै तुरुन्त बनाउनुहोला। हेर्नुहोस् त, चामल पनि कञ्चन भइसकेको छ। एउटा भाँडामा चाहिँ म तेल तताउँछु। तेल अलिकति राख्ने होइन, आफ्नो इच्छा अनुसार जिरा फुराउने, त्यसै गरी होल गरम मसला के के मनपर्छ सबै थरी राख्ने। अब म्यारिनेट गरेको चिकन भट्टाभट ओइरिने है। कतिजनाको लागि बनाउँदै हुनुहुन्छ, कति बनाउँदै हुनुहुन्छ त्यो आफ्नो इच्छा अनुसार हुन्छ नि त। अब यो चिकनलाई एकैछिन मजाले पर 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 भुट्ने। ल हेर्नुहोस् त कस्तो मजाले भुटिरहेको छ। त्यही हो, डढ्ने गरी भुट्नु पर्दैन, तर यसको कलर चेन्ज हुने गरी चाहिँ पक्कै पनि भुट्नुपर्ने हुन्छ। मसलाहरू राम्रोसँग पाक्यो भने चाहिँ चिकन राइसको स्वाद ठ्याक्कै बिरयानीको स्वाद नै बिर्साउने हुन्छ। असाध्यै मिठो बास्ना पनि आउँछ। लगभग लगभग यतिको चिकन भुटिसकेपछि मैले ओइरिएँ चामल। त्यही हो, चामललाई पनि एकैछिन भुट्ने। त्यसपछि अब पालो आएको छ पानी राख्ने। पानी चाहिँ ठिक्क अड्कलेर, धेरै गिलो पनि होइन साह्रो पनि होइन, चिकन र चामल डुब्ने गरी राख्ने। लगभग लगभग यतिको पानी राखिसकेपछि मजाले चलाइदिने। यसलाई चाहिँ बफ्याएर पकाउने हो, त्यसैले गर्दा धेरै पानी राखिरहनु पर्दैन। ल हेर्नुहोस् त, मैले चलाउँदा चाहिँ यतिको देखिएको छ पानी। अब यसलाई चाहिँ लो हिटमा मजासँग एकैछिन उमाल्ने अनि सर्र चलाउने, ताकि पिँधमा डढ्न टाँसिन पाउँदैन। मैले लो हिटमा राखिसकेकी छु। सर सर चलाउने। यो चामल चाहिँ डल्ला परेको छैन, सर्लक्क फुकिसकेको छ। अब के गर्ने त भन्दा यसलाई चाहिँ मजासँग छोपेर लो हिटमा 15 देखि 20 मिनट छोडिदिने। मैले ठ्याक्कै 20 मिनट लो हिटमा छोडेको थिएँ। ल हेर्नुहोस् त कस्तो मजाले पाकिसकेको छ। अब बाँकी छ भर्सिनलाई। यो चामल चाहिँ घुम्रिनुपर्छ राम्रोसँग भित्रसम्म चुरो मर्नको लागि। फेरि पनि छोपेर 10 मिनट जस्तो छोडिदिने। 10 मिनट पछि चाहिँ यो एकदमै राम्रोसँग भर्सिएर पाकेको हुन्छ। त्यति बेलासम्म चाहिँ अरू काम भाँडा माझ्ने यताउति सबै सकिसकेपछि ल हेर्नुहोस् त यो चामलको सिता कस्तो मजाले घुम्रिएको छ। यतिको भइसकेपछि चाहिँ भित्रसम्म यो चिकन राइस चाहिँ राम्रोसँग पाकिसकेको हुन्छ। ल हेर्नुहोस् त कस्तो मजाले फुर्र।